आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई बाइबल अध्ययन गर्न आवश्यक पर्ने कुराहरूको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। बाइबल अध्ययन गर्न आवश्यक पर्ने कुराहरू। आत्मिक रूपमा वृद्धि र परिपक्व हुने उत्तम उपाय नै दैनिक बाइबल अध्ययन गर्नु हो। दैनिक बाइबल अध्ययन एउटा उत्कृष्ट बानी हो जसले क्रिस्चियन जीवनमा असल असल ईश्वरीय बानीहरू विकास गर्न मद्दत गर्छ, जसले क्रिस्चियन जीवनलाई पवित्र पार्न, ख्रिस्टमा बढ्दै जान, उहाँको इच्छा प्राप्त गर्न र मनलाई नवीकरण गर्न मद्दत गर्छ। त्यसैले बाइबल पढ्ने, अध्ययन गर्ने, बुझ्ने र पालन गर्ने उत्कट इच्छा हामीमा हुनुपर्छ। हामीमा सिक्ने आत्मा हुनुपर्छ। आज म यहाँ बाइबल अध्ययन गर्न आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरूको विषयमा बताउन गइरहेको छु। पहिलो, एउटा समय कायम गर्नुहोस्। तपाईलाई दिनहुँ बाइबल अध्ययन गर्ने एउटा निश्चित समय हुनु आवश्यक छ। हरेक दिन बाइबल अध्ययनको निम्ति सुरक्षित समय छुट्याउनु पर्छ। आफ्नो परिस्थिति अनुसार तपाईलाई सबभन्दा सुहाउने समय कुन चाहिँ हुन्छ त्यो निश्चित गर्नुहोस् र छुट्याउनुहोस्। दैनिक रूपमा बाइबल अध्ययन गर्ने बानी बसाल्नु महत्त्वपूर्ण हुन्छ। यो आत्मिक अनुशासन हो। यदि तपाईले हरेक दिन केही समय प्रभुसँग बिताउनुभयो भने र उहाँको वचन अध्ययन गर्नलाई केही समय अलग गर्नुभयो भने तपाई बाइबलको ज्ञानमा बढ्नुहुन्छ, आत्मिक रूपमा वृद्धि र परिपक्व हुन्छ अनि तपाईले क्रिस्चियन जीवनमा प्रगति गर्नुहुन्छ। यसकारण एउटा निश्चित समय कायम गर्नुहोस् र सधैँ त्यही समयमा बाइबल अध्ययन गर्नुहोस्। दोस्रो, एउटा ठाउँ कायम गर्नुहोस्। तपाईलाई दिनहुँ बाइबल अध्ययन गर्ने एउटा निर्दिष्ट ठाउँ हुनु आवश्यक छ। सम्भव भएसम्म एउटा शान्त र एकान्त ठाउँ हुनु आवश्यक छ, जुन ठाउँमा हो हल्ला नहोस्। तपाईलाई परमेश्वरको वचन मनन गर्नलाई, परमेश्वरको आवाज सुन्नलाई र व्यक्तिगत तौरले उहाँसँग सङ्गति गर्नलाई शान्त ठाउँको आवश्यक पर्दछ। मानिसहरू कुराकानी गरिरहेको कोठामा, बालबच्चाहरू खेलिरहेको कोठामा, टेलिभिजन हेरिरहेको कोठामा बसेर बाइबल अध्ययन गर्न सकिँदैन। परिस्थितिवश त्यो कहिलेकाहीँ आवश्यक पर्ला, तर सधैँ त्यसो गर्नु बुद्धिमानी होइन। बाइबल परमेश्वरको वचन हो, यसलाई आदरपूर्वक अध्ययन गर्नुपर्छ। यसकारण एउटा निर्दिष्ट ठाउँ कायम गर्नुहोस् र बाइबल अध्ययन गर्नुहोस्। तेस्रो, केही आधारभूत सामग्रीहरू हुनु आवश्यक छ। म यहाँ केही आधारभूत सामग्रीहरू बताउन चाहन्छु जुन मैले बाइबल अध्ययन गर्दा र अरूलाई सिकाउँदा सधैँ प्रयोग गर्ने गर्छु, जस्तै बाइबलको टिप्पणी, बाइबल शब्दकोश, बाइबल क्रम शब्द, अध्ययन बाइबल, बाइबल सफ्टवेयर, नेपाली बृहत शब्दकोश, एटलस, अङ्ग्रेजी शब्दकोश, अङ्ग्रेजी बाइबल, बाइबल इन्साइक्लोपिडिया, बाइबल सम्बन्धी अन्य पुस्तकहरू। यी सामग्रीहरूले तपाईलाई बाइबल बुझ्न मद्दत गर्दछ। तर तपाईले बिर्सन नहुने कुरा यो हो कि बाइबलले आफै बाइबलको व्याख्या गर्छ। यी कुराहरू औजार मात्र हुन्, मुख्य कुरा बाइबल नै हो। चौथो, पढ्नु अघि प्रार्थना गर्नुहोस्। बाइबल परमेश्वरको वचन हो। परमेश्वरको वचन उहाँको सहायताबाट मात्र पूर्ण रूपमा बुझ्न सकिन्छ। हामी आफैले बाइबल बुझ्न सक्छु जस्तो गरेर अति आत्मविश्वासी बन्नु हुँदैन। त्यसैले पवित्र आत्माद्वारा परमेश्वर हाम्रा नजिक आउनुभएको होस्, हाम्रा समझ शक्ति बढाइदिनु भएको होस्, समझको आँखा खोलिदिनुहोस्, अन्तर्दृष्टि खोलिदिनुहोस् र उहाँको सत्यता हामीलाई सिकाउनुहोस् भनी हामीले पवित्र आत्माद्वारा निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। पवित्र आत्मासँग हाम्रो सही सम्बन्ध भएमा मात्र बाइबललाई बुझ्न सक्छौँ। पवित्र आत्माले वचनको अर्थ बुझ्न हाम्रो मनलाई खोलिदिनुहुन्छ र वचनको अधिकारको भित्री गवाई दिनुहुन्छ, किनकि पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ। त्यसैले बाइबल पढ्नुभन्दा अगाडि सहायताको निम्ति प्रार्थना गर्नुहोस्। पाँचौँ, ध्यान दिएर पढ्नुहोस्। हामीले धेरै सावधानीपूर्वक बाइबललाई ध्यान दिएर पढ्नुपर्छ। मेहनत साथ बाइबल अध्ययन गर्नुपर्छ। हाम्रो मनलाई यताउता जान दिनु हुँदैन। बाइबलमा एकाग्र हुनुपर्छ। बाइबललाई गहिरेर अध्ययन गर्नुपर्छ। मनमा कौतूहलता जगाउँदै अध्ययन गर्नुपर्छ। केही सिक्ने उद्देश्य लक्ष्य राखेर बाइबल अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनमा शक्ति र उद्देश्य हुन्छ, त्यो पत्ता लगाएर आफूले प्रयोग गर्ने अनि अरूलाई पनि सिकाउने लक्ष्य राखेर बाइबल पढ्नुपर्छ। कसैको कर्म परेर वा शरीरमा उत्तेजित भएर पढी टोपाल्ने काम गर्नु हुँदैन। तपाईमा सिक्ने आत्मा हुनुपर्छ र तपाईँ अनुशासित हुनुपर्छ। यदि तपाईँ बाइबलमा ध्यान लगाएर पढ्नुहुन्न भने तपाईँको अध्ययन समय त्यति लाभदायक बन्ने छैन। त्यसैले प्रिय मित्रहरू, बाइबल ध्यान दिएर पढ्नुहोस्। छैटौँ, साथमा नोट कापी र कलम राख्नुहोस्। बाइबल अध्ययन गर्दा परमेश्वरबाट पाएको प्रकाशहरू लेखेर राख्नु महत्त्वपूर्ण बानी हो। परमेश्वरले तपाईलाई सिकाउनु भएका कुराहरू टिपोट गरेर राख्नुहोस्। तपाईले आफ्नो नोट कापीमा बाइबलका विभिन्न विषयहरू जस्तै पाप, क्षमा, पश्चाताप, प्रेम, विश्वास, मुक्ति, येशू ख्रिस्ट, पवित्र आत्मा इत्यादि शीर्षकहरू लेख्नुहोस्। बाइबल अध्ययन गर्दै जाँदा ती शीर्षकहरूसँग मिल्ने पदहरू भेटाउनु हुँदा शीर्षक अनुसार टिपोट गर्नुहोस्। यसो गर्दा आवश्यक परेको समयमा तपाईँ ती कुराहरूको समीक्षा गर्न पाउनुहुनेछ। बाइबल अध्ययन गर्दा कुनै कुनै पद विशेष किसिमले तपाईको हृदयमा छोयो भने त्यसलाई पनि लेखेर राख्नुहोस्। साथै बाइबलमा रङ्गीन चिन्ह प्रयोग गरेर राख्नुहोस्। यसो गर्दा आवश्यक परेको बेला छिट्टै ती पदहरू भेटाउन सकिन्छ। त्यसैले साथमा नोट कापी र कलम राख्नुहोस्। बाइबल अध्ययन गर्न आवश्यक पर्ने कुराहरू। प्रिय मित्रहरू, मैले भर्खरै 6वटा आवश्यक कुराहरू बताइसकेको छु। एउटा समय कायम गर्नुहोस्, एउटा ठाउँ कायम गर्नुहोस्, केही आधारभूत सामग्रीहरू हुनु आवश्यक छ। पढ्नु अघि प्रार्थना गर्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, साथमा नोट कापी र कलम राख्नुहोस्। यी कुराहरू दैनिक बाइबल अध्ययन गर्न आवश्यक पर्ने कुराहरू हुन्। प्रिय मित्रहरू, यदि तपाईले यी कुराहरू पालन गरी दैनिक बाइबल अध्ययन गर्नुभयो भने तपाई बाइबलको ज्ञानमा बढ्नुहुनेछ र तपाई आत्मिक रूपमा वृद्धि र परिपक्व हुँदै जानुहुनेछ। तपाईको जीवनमा ठुलो आशिष र परिवर्तन आउनेछ। यो भिडियो हेर्नुभएको लागि तपाईलाई धन्यवाद। परमेश्वरले तपाईहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।